तपाईले कहिले महसुस गर्नुभएको छ हामी फिसिङ लुर किन्छौँ, खोलामा गएर धेरै पटक ट्राई पनि गर्छौँ, तर माछाले किन अट्याक गर्दैन? यो बिगिनरहरूको लागि कमन समस्या हो। हामी के सोच्छौँ भने कुनै पनि किसिमको फिसिङ लुर कास्ट गर्ने बित्तिकै, युज गर्ने बित्तिकै माछाले अट्याक गरिहाल्छ, तर रियालिटी टोटल्ली फरक हुन्छ। र कुन फिसिङ लुरबाट सुरुवात गर्ने र किन, आज म तपाईहरूलाई बेसिक कुरा सिम्पल तरिकामा बुझाउने छु। सुरुमा फिसिङ लुर भनेको के हो र कुन कुराले गर्दा माछा एट्र्याक्ट हुन्छ त, हामी त्यो कुरा बुझ्नेछौँ। फिसिङ लुर भनेको के हो भने लाइभ बेट जस्तै सानो किराहरू, सानो माछाहरू प्रयोग नगरिकन प्लास्टिक वा मेटलको प्रयोग गरेर माछालाई आकर्षित गर्ने एउटा तरिका हो। यसमा भाइब्रेसन, मुभमेन्ट र कलरले माछालाई एट्र्याक्ट गर्छ। तर सुरुवातमा हामी के गर्छौँ भने मार्केटमा राम्रो देखिने र महँगो लुर किन्छौँ। हामी सोच्छौँ जुन लुरको राम्रो कलर हुन्छ त्यसलाई चाहिँ माछाले अट्याक गरिहाल्छ, तर पानीभित्रको अवस्था बिल्कुलै फरक हुन्छ। पानीभित्र लाइट चेन्ज हुन्छ, त्यसैले जति गहिरो हुँदै जान्छ कलरहरू पनि हराउँदै जान्छन्। जस्तै सुरुमा रातो हराउँछ भने अन्तिमसम्म देखिने कलर चाहिँ निलो र हरियो हो। यदि तपाईँ यो कुरामा कन्फ्युज हुनुभएको छ भने यो भिडियोमा गएर चेक गर्न सक्नुहुनेछ। यो भिडियोमा मैले बताएको छु कलर साइन्स, कलरहरू कुन बेला हराउँछ र अन्तिमसम्म देखिने कलर चाहिँ के के हुन् त। धमिलो पानीमा ब्राइट कलर चल्छ भने सङ्लो पानीमा चाहिँ नेचुरल कलर राम्रो हुन्छ। त्यसैले यो एउटा लुरले सबै ठाउँलाई र सबै पानीलाई काम गर्दैन। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने सुरुमै सही लुर छान्नु धेरै नै इम्पोर्टेन्ट हुन्छ। मेरो पर्सनल सजेसन चाहिँ के छ भने स्पेनरबाट सुरु गर्नुहोस्। म तपाईँहरूलाई स्पेनर भनेको के हो, यसको फाइदा के हुन्छ र यो किन बिगिनर फ्रेन्डली छ म त्यो बुझाउनेछु। स्पेनर भनेको फिसिङ लुर हो जसमा अगाडिपट्टि मेटल ब्लेड हुन्छ। पानीमा फालेर तान्दाखेरि त्यो मेटल ब्लेड घुम्छ। जब त्यो मेटल ब्लेड घुम्छ पानीमा दुईटा कुरा हुन्छ, एउटा लाइट रिफ्लेक्ट गर्छ भने अर्को भाइब्रेसन बन्छ, जसले गर्दा माछालाई एट्र्याक्ट गर्छ। हाम्रो मनमा प्रश्न उठ्न सक्छ, किन स्पेनर नै बिगिनरको लागि बेस्ट चोइस हो त? किनभने स्पेनर पानीभित्र चम्किन्छ, जसले गर्दा फेरि माछाले टाढैदेखि अट्याक गर्छ। स्पेनरले भाइब्रेसन पनि क्रिएट गर्छ, भाइब्रेसन पनि बनाउँछ, माछाले नदेख्दा पनि महसुस गर्न सक्छ। यो युज गर्नमा एकदम इजी छ। फाल्नुहोस् र बिस्तारै तान्नुहोस्। यो सफा पानीमा वा धमिलो पानीमा दुवैमा काम गर्छ। यदि पानी सफा छ भने सिल्भर वा नेचुरल कलर प्रयोग गर्नुहोस्। नेचुरल कलर भन्नाले लाइट ग्रिन, व्हाइट र सिल्भर हो। यदि पानी धमिलो छ भने ब्राइट कलर युज गर्नुहोस्। ब्राइट कलर भन्नाले येलो र ओरेन्ज कलर। बिगिनर हुनुहुन्छ भने सोच्नु पर्दैन, स्पेनरबाट सुरुवात गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, रिजल्ट तपाईँले आफै देख्न थाल्नुहुन्छ। अब इम्पोर्टेन्ट कुरा साइज, कुन साइजको स्पेनर लिने त? 2 र 3 नम्बरको साइज चाहिँ पर्फेक्ट हुन्छ स्टार्टिङको लागि। अब तपाईँले ट्राई गर्नुहोस्, पानी अनुसार स्पेनर युज गर्नुहोस्। तपाईँको रिजल्ट कस्तो आयो र तपाईँको एक्सपिरियन्स कस्तो भयो त्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला र कुनै पनि कन्फ्युजन छ भने त्यो पनि कमेन्टमा लेख्न सक्नुहुनेछ र म अर्को भिडियोमा त्यसको एन्सर दिनेछु। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्नुहोला र यस्तै फिसिङ टिप भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आउनुहोस् म यो भिडियो यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते अनि जय नेपाल।